likenepal.com, leading the Nepalese entertainment. नमस्कार, लाइकनेपाल.कमको प्रस्तुति कार्यक्रम जीवन सङ्घर्ष हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरूलाई कार्यक्रममा हार्दिक स्वागत तथा अभिवादन। आज हामी कुराकानी गर्नेछौँ अहिलेको चर्चित लोकदोहोरी गायक तथा सर्जक तेजस रेग्मीको बारेमा। बाल्यकालदेखि नै चञ्चले स्वभावका उनी गीत गाउनमा बढी रुचि भएको र यो क्षेत्रमा लाग्नको लागि उनले धेरै नै सङ्घर्षहरू गरेको। उनी आफ्नो जीवनको सङ्घर्षलाई यसरी सम्झिन्छन्।
नमस्ते, म लोकदोहोरी गायक तथा सर्जक तेजस रेग्मी। म 2046 साल पुस 2 गते शुक्रबारको दिन आमा भगवती रेग्मी र बुबा जयकृष्ण रेग्मीको कान्छो छोरा म तेजस रेग्मी भन्दा पनि म ऊ बेला म तेजेन्द्र रेग्मी थिएँ पहिला। मेरो घरमा म कान्छो सन्तान हो, कान्छो छोरा हो। मेरो दाजु हुनुहुन्छ, त्यसपछि दिदी हुनुहुन्छ, अनि म, हामी तिनजना छौँ। र म श्री गण्डकी प्राथमिक विद्यालय सिमले बाट कक्षा 1 देखि कक्षा 5 सम्म अध्ययन गरेँ। र म बाल्यकालमा अलिकति बढी चञ्चल स्वभावको थिएँ, अलिकति विभिन्न किसिमको उटपट्याङ कामहरू गर्ने, गीतहरू गाउँथेँ म। राम्रो छ स्वर, सुरिलो स्वर छ बाबुको भन्नुहुन्थ्यो सरहरूले। कहिले म्युजिकल चेयरमा प्रथम भएँ त कहिले चम्चा दौड, त्यसै गरी हरेक किसिमको खेलहरूमा, हिसाब दौडहरूमा कहिले प्रथम, कहिले द्वितीय, तृतीय, सान्त्वनासम्म हुन्थेँ म, केही न केही हुन्थेँ। र त्यसै गरी कविता प्रतियोगितामा भयो, वाद विवादमा भयो, हरेक प्रतियोगितामा मैले भाग लिन्थेँ। जुन प्रत्येक शुक्रबार विभिन्न किसिमको प्रतियोगिताहरू राखिन्थ्यो स्कुलमा। र त्यसै गरी मैले कक्षा 5 पास गरेपछि फेरि हाम्रो गाउँ घरभन्दा अलि माथिपट्टि 15 मिनट 20 मिनट हिँडेर पुग्नु पर्थ्यो। श्री सर्वोदय जनक माध्यमिक विद्यालयमा 6 देखि 10 सम्म त्यहाँ पढेँ। र टेस्टको परीक्षापछि एसएलसी म अब गाउँको मान्छे, बागलुङ बजारमा सदरमुकाममा जुन एउटा एसएलसी, हामी एसएलसी जाँदा गाडीमा चढेर गएका थियौँ, आउँदाखेरि त जनआन्दोलन सुरुवात भएको थियो। त्यसपछि हामी हिँडेर आएको। 2062मा हामीले एसएलसी इक्जाम दियौँ, 63को रिजल्ट हो। त्यसै गरी हुँदै मेरो त्यस बिचमा पनि स्कुलको साङ्गीतिक एउटा गीत सङ्गीतको स्कुलमा गरिने मैले गीत साङ्गीतिक क्रियाकलापहरू रमाइला हुन्थे। म ऊ बेलामा सानोमा छँदा पनि एउटा आफै गीत लेख्ने, आफै गीत बनाउने, आफै रचना गर्थेँ, आफै एउटा हरेक क्रियाकलापहरू हरेक किसिमबाट एउटा न एउटा प्रवृत्ति देखाउँथेँ मैले गीत सङ्गीतमा, जुन एउटा लाग्ने खालको, कहिले गाएर हुन्छ, लेखेर हुन्छ। त्यसै बिचमा पनि मलाई धेरै सघाउने मेरो घर परिवार त आफूमा छँदैछ, सबैले मलाई हौसला दिनुहुन्थ्यो, त्यसै गरी साथ दिनुहुन्थ्यो। हाम्रो छोरोले यस्तो राम्रो गाउँछ, भाइले यस्तो गाउँछ भनेर सबै आफन्त इष्टमित्रले भन्नुहुन्थ्यो। त्यसमा पनि म सानो छँदाखेरि विशेष गरी मैले सम्झाउनुपर्छ मेरो दाई, नजिकको दाई हुनुहुन्छ जनकराज पन्त, उहाँले मलाई धेरै सपोर्ट गर्नुहुन्थ्यो गीत गाउनको लागि। मान्छेहरूका अगाडि गाई गाई भन्ने, कहिलेकाहीँ आफूले गीत लेखेर गाउनको लागि भाइ गाई गाई भनेर एउटा प्रतियोगितामा कहिलेकाहीँ गीत लेखेर दिएर उहाँले लेखेर दिएका गीतले पनि म प्रथम भएको छु। त्यसै गरी विभिन्न ठाउँमा एउटा स्रोत केन्द्र स्तरीयको कार्यक्रम हुँदाखेरि हाम्रो स्कुलबाट एउटा मलाई नै एक दुई पटक गएको छु म, मलाई नै एउटा टोलीको टिम क्याप्टेन बनाएर गएको छु। त्यसमा पनि हामी तृतीय स्थान सफल भएर एउटा स्कुलको लागि एउटा नाम राखेका थियौँ श्री गण्डकी प्राथमिक विद्यालय सिमलेको। र त्यसै हरेक क्रियाकलापहरू म सानो छँदा सानोमा जुन म एउटा जान्ने भएँ, जसरी मैले गीत सङ्गीतलाई सुनेर एउटा मजा आनन्द लिने बेला मैले जुन एउटा महसुस गर्न थालेँ, त्यसपछि गीत सङ्गीतमा लाग्नुपर्छ। मलाई आज यो गीत सङ्गीतको साथसाथै मलाई गीत सङ्गीतको मात्रै एकहोरो भूत थिएन सानैदेखि। एउटा नेपाली चलचित्रमा एउटा जुन एउटा राजेश हमाल, निखिल दाईहरूका फिल्महरू, राजेश हमाल दाईहरूका फिल्म, शिव श्रेष्ठ, भुवन केसी दाईका फिल्महरू म असाध्यै हेर्थेँ। जहाँसम्म लाग्छ हलमा एउटा सदरमुकाम हामी हुन त हामी बागलुङको हो, हामीलाई एउटा पर्वतको।
कुस्मा सदरमुकाम छ, त्यसमा एउटा हाम्रो नजिक भएको हुनाले म प्रत्येक पटक फिल्महरू नयाँ लाग्दाखेरि त्यहाँ हामी सानै बच्चा उमेरदेखि नै फिल्महरू हामी गइरहेको थियौँ। र साथसाथै मलाई यो कलाकारिताको सम्पूर्ण हरेक क्षेत्रबाट, लोकदोहोरी मात्रै होइन, आधुनिक होइन, हरेक तह, हरेक क्षेत्रबाट, हरेक कोणबाट मलाई असाध्यै एउटा कलाकारितामा जेमा भए पनि मलाई एउटा लाग्ने रुचि थियो। अनि त्यसै गरी मैले बाल्यकालको अवस्था जो पार गर्दै गर्दै जाँदाखेरि एसएलसी पढ्ने बेलामा मलाई फेरि यो लोकदोहोरी गीत त्यति सुन्नमा इन्ट्रेस्ट लाग्न छोड्यो। जुन एउटा एसएलसी दिएर आइसकेपछि लोकदोहोरी सुन्न खासै इन्ट्रेस्ट नलाग्ने त्यस्तो खालको म ठिक्क त्यो बेलामा अलि गीत सङ्गीतबाट ब्याक भयो। जुन 11 12 पढ्ने बेलामा 11 12 थिएन हाम्रो त्यतिखेर, क्याम्पस नै हो, क्याम्पस तहकै थियो। हामी अन्तिम वर्ष थियौँ। हामी पर्वत बहुमुखी क्याम्पस फलेवासमा रहेको, देवस्थानमा रहेको पर्वत बहुमुखी क्याम्पसमा मैले 11 12 सकिसकेपछि त्यो बेलामा चलचित्रको गीतहरू बढी सुन्ने, मैले हिन्दी चलचित्रको गीतहरू सुन्ने, नेपाली चलचित्रको गीतहरू सुन्ने। नेपाली चलचित्रहरू एउटा क्याम्पस लेभलमा गइसकेपछि हरेक ठाउँमा जान आउन अब अलिकति एउटा उमेरले पार गरिसकेको एउटा जान आउन सक्ने अवस्था भयो। एउटा त्यो किसिमले गर्दा पनि हरेक उसले गर्दा वातावरणले गर्दाखेरि म एउटा नेपाली चलचित्र, नेपाली हिन्दी चलचित्रका गीतहरूमा बढी एकदम सुन्थेँ मैले। त्यसै क्रम हुँदाहुँदै फेरि एउटा नेपाली, म नेपाली लोकदोहोरीलाई पहिले सानोदेखि नै एउटा अब रुचि थियो, एउटा कलाकारिताको रुचि। अनि हुँदै हुँदै एउटा नेपाली लोकदोहोरी गीत मलाई एउटा प्रभाव पार्ने व्यक्ति हुनुहुन्छ जो गीत सङ्गीतको एउटा त्यस्तो हस्ती हो जो आज पनि अजर हुनुहुन्छ, अमर हुनुहुन्छ, पुरुषोत्तम न्यौपाने दाजु। अझै उहाँले गाएका गीतहरू बजारमा अझै पनि एउटा बीसौँ वर्ष एउटा साङ्गीतिक क्षेत्रमा अझै पनि उहाँको एउटा अर्कै किसिमको छाप छ। उही व्यक्ति जसले क्षेत्रीय प्रसारण केन्द्र पोखरा रेडियो नेपाल को कार्यक्रम सुन्नुहोस् सुनाउनुहोस्, कार्यक्रम सुन्नुहोस् सुनाउनुहोस् प्रत्येक बुधबार साँझ 5 बजे 5:30देखि 6 बजेसम्म उहाँले चलाउनुहुन्थ्यो। र त्यसमा उहाँको शैली, बोल्ने शैली, उहाँको कार्यक्रम एउटा चलाउने शैली फरक थियो। मलाई त्यसले फेरि पनि प्रभाव पार्यो। प्रत्येक हप्ता प्रत्येक पटक मैले गीत गाउँथेँ, नयाँ क्रिएसन गर्थेँ, नयाँ क्रिएसन गरेर उहाँलाई सुनाउँथेँ। उहाँले कार्यक्रमबाट त्यसपछि उहाँले मलाई एकदम सपोर्ट गर्न थाल्नुभयो। बाबु गीत रेकर्ड गर्नुपर्छ तिमीले, तिमी क्रिएसन पनि गर्छौ भन्न पहिलोपटक मलाई पोखरा बोलाउनु भयो। पोखरा बोलाएर एउटा गीत रेडियो नेपालको विभिन्न भाषाभाषीको गीतको कार्यक्रम रेकर्ड हुने उस एउटा उस सब अवसर मिलाइ जुटाइदिनु भयो। त्यो अवसरमा मैले पनि एउटा भइगयो हाँसी जानु कस्तो हुन्छ यो मुटु टुक्रिँदा तिमीलाई के थाहा सानो भन्ने गीत रेकर्ड गरेको छु। जहाँसम्म लाग्छ त्यो 65 सालमा होला। म एउटा साङ्गीतिक रूपमा एउटा देखिने गरी अलिकति आवाज गाउँमा त मैले गीत गाइन्थ्यो। म त्यति फेरि यो कलाकारितामा लाउने भए पनि म दोहोरीहरूमा प्रतियोगितामा त्यति ठुलो ठुलो प्रतियोगितामा मैले भाग लिइनँ कहिले पनि। दोहोरीमा मैले बाहिर कहीँ पनि कुनै लाइभ दोहोरीको लागि कुनै ठाउँमा पनि मैले भाग लिइनँ। म त अहिलेसम्म मैले भाग लिएकै छैन। त्यही पनि एउटा त्यो उमेरमा पनि पहिलाको जुन एउटा अवस्थामा मैले लाइभ दोहोरीको कुनै मैले भाग लिएकै छैन। नलिइकन एउटा त्यही पुरुषोत्तम न्यौपाने दाजुले चलाउने कार्यक्रममा सुन्नुहोस् सुनाउनुहोस्को जुन बुधबारे 5:30देखि 6 बजीको त्यो कार्यक्रमले एउटा मलाई कलाकारितामा लाग्न पर्दो रहेछ। आज एउटा रेडियो नेपालमा गीत रेकर्ड गरेको आज सबैलाई सुनाउँदाखेरि एक किसिमको गर्व लाग्यो। घरमा ल्याएर सुनाउँदाखेरि बुबा आमाहरू एउटा खुसीले हर्षले रुनुभयो। र त्यसै गरी इष्टमित्र आफन्तीहरूले हेर्ने दृष्टिकोण फरक, लौ फलाना त कलाकार भएछ, लौ फलानाले त गीत रेकर्ड गरेछ भन्ने किसिमको एउटा त्यो माहौल हेर्दा देख्दाखेरि आहा म त कलाकार बन्नु पर्दो रहेछ। त्यस बेलामा पनि मैले धेरै कलाकार दाइहरूलाई मैले फोन गर्थेँ। राष्ट्रिय लोकदोहोरी प्रतिष्ठानको अधिवेशन जुन हेटौँडामा भयो त्यस बेलामा म पनि बागलुङको जिल्ला सदस्य एउटा को उसले म भएको थिएँ। यही लोकदोहोरीको चाहना रुचिले गर्दा जिल्लामा सदस्य बनेको थिएँ म प्रतिष्ठानको। त्यस बेलामा हामी हेटौँडा आउँदाखेरि सबै कलाकार दाजुहरूसँग एउटा चिन्ने मौका, भेट्ने मौका पाएँ। र त्यसपछि पनि मैले उहाँहरू दाइहरूसँग सबैसँग यो गीत सङ्गीत नलाउँदा पनि उहाँहरू सबैसँग एउटा फोन मार्फत कन्ट्याक्ट हुने गर्थ्यो र हामीहरू फोनमा कुरा गर्ने। मैले धेरै त पुरुषोत्तम दाई, रमेश बिजी दाई, विष्णु खत्री दाईसँग धेरै कुरा गर्थेँ, जान्न चाहन्थेँ गीत सङ्गीतमा लाग्नको लागि के कसो हो, पैसा लगानी गर्नुपर्ने हो कि सिर्जनाले हुने हो, सिर्जना मैले भोलि बिहान सिर्जना गरेँ भने त्यसको मैले के पाउँछु फिडब्याक भन्ने हरेक एउटा जिज्ञासा मैले मनमा लिन्थेँ। तर पनि उहाँहरूले अब राम्रो सुझाव सल्लाह दिनुहुन्थ्यो र मलाई धेरै एउटा सानो बच्चालाई ताते ताते गरेर हिँड्न सिकाउनु जस्तै मलाई मेरो आदरणीय दाजु गुरु जे भने पनि एउटा साङ्गीतिक क्षेत्रको लागि मलाई बुबा समान व्यक्तित्व पुरुषोत्तम न्यौपाने दाजुले आज यो स्थानमा आउनको लागि उहाँकै then छ। उहाँले गर्नुभयो। मलाई त्यो बोलाएर त्यही गीत रेकर्ड गरिसकेपछि म एउटा अब काठमाडौँ जानुपर्छ भन्ने किसिमले म काठमाडौँ एउटा छिरेँ। म 2067 सालमा म काठमाडौँ आएको हुँ। र जुन मैले पोखरा रेडियो नेपाल क्षेत्रीय प्रसारण केन्द्र पोखरा रेडियो नेपालमा जुन रेकर्ड गरेँ, जुन गीत मैले एउटा पहिलोपटक सुनाउँदाखेरि हे मलाई देखि रमाउँथ्यौ कुनै दिन अझै पनि, सम्झन्छु उनै दिन भइगयो हाँसी जानु, कस्तो हुन्छ यो मुटु टुक्रिँदा तिमीलाई के थाहा सानो, रमाउँथ्यौ कुनै दिन अझै पनि, सम्झन्छु उनै दिन भइगयो हाँसी जानु, कस्तो हुन्छ यो मुटु टुक्रिँदा तिमीलाई के थाहा सानो। त्यसपछि हे सानो तिमीले उपहार दिएको त्यही जीवन हो म अहिले जिएको, घाँसै राम्रो सिरु घाँसै राम्रो सिरु, यो मायाको गुण मैले के गरेर तिरु भन्ने गीत पछि रेकर्ड पनि गऱ्यौँ हामीले पुरुषोत्तम दाईको आफ्नै स्वरमा। त्यसपछि देवी घरती दिज्यू, रमेश बिजी दाजुको शब्द मेरो लयमा। जब काठमाडौँ छिरेँ, काठमाडौँ छिर्ने बेलामा मलाई त्यो दिन अझै पनि याद छ, मङ्सिरको 25 गते 2067 साल मङ्सिर 25 गते म काठमाडौँ आएको थिएँ, पहिलोपटक काठमाडौँ आएको थिएँ। र त्यस बेला मलाई एउटा अँध्यारो ठाउँमा, यो अँध्यारो मुलुक, यो बिरानो मुलुकमा एउटा गीत सङ्गीतमा केही हुन्छ कि केही गर्छु कि भन्ने आशाले म छिरेको थिएँ। त्यसपछि आएँ म। त्यसपछि आएर एक दिन पोखरा बास बसेँ। पोखरा मेरो इष्टमित्र आफन्ती हुनुहुन्थ्यो, उहाँकोमा बास बसेँ। त्यसपछि फेरि पोखराबाट काठमाडौँ नआइकन सिधै मनोकामना जाने मेरो नजिकको दादाहरू हुनुहुन्थ्यो, उहाँहरू काठमाडौँबाट मनोकामना जाने, मनोकामनाबाट आउने, काठमाडौँ आउने भन्ने कुरा मेरो दादाको साथीहरू हुनुहुन्थ्यो, उहाँकै साथ लाएर म मनोकामना मन्दिर दर्शन गरेर त्यही दिन काठमाडौँ आइयो। त्यसपछि निरन्तर रूपमा गीत सङ्गीतलाई को एउटा स्टुडियोसम्म पुग्नको लागि काठमाडौँमा विभिन्न मार्फतहरू खोज्दै कहिले कता कहिले कता कहिले स्टुडियो हुँदै पहिलोपटक म प्रिज्मा रेकर्डिङ स्टुडियो बफर महलमा छ, त्यस स्टुडियोमा आदरणीय दाइ अहिलेको अत्यन्तै चर्चित, एकदम अत्यन्तै चर्चित गायक, अहिले मैले ऊ बेला मैले दाइ भन्थेँ, अहिले भेना हुनुभएको छ, म भेना भन्छु, पशुपति शर्मा, उहाँले मलाई स्टुडियो प्रिज्मामा लिएर जानुभएको। उहाँ लगेर यसरी यहाँ रेकर्ड हुन्छ, यसरी टेक लिने, आवाजको टेक लिने हो, यसो गरी यहाँ बस्नुपर्छ, यसो गर्नुपर्छ, उसो गर्नुपर्छ, गीतलाई लेख्दाखेरि यसरी यसरी लेख्नुपर्छ, यसरी मिहिनेत गर्नुपर्छ, यसो गर्नुपर्छ, सकेसम्म आफै गाउनुपर्छ भन्ने किसिमको उहाँका जुन किसिमको उहाँले देखाएको, मलाई उहाँले भनेका कुराहरू अझै पनि मनमा ताजै छन्। उहाँले एउटा आफू कलाकार भइकन पनि नयाँ मान्छेहरूलाई बोल्ने, नयाँ मान्छेहरूसँग गर्ने व्यवहार शैली उहाँको अझै पनि उस्तै छ। जोसुकैसँग पनि उहाँले त्यही व्यवहार गर्नुहुन्छ, उहाँ त्यही व्यवहारले गर्दा पनि उहाँ सफल हुनुहुन्छ आज। र त्यसै गरी पशुपति दाईको भेटपछि म शिरीष दादालाई त्यहाँ त्यो दिन भेटेँ, खोमन अधिकारी दादालाई त्यही दिन भेटेँ। त्यसै गरी बिबी अनुरागी, स्वरूप रसाइली, श्याम सुवेद रसाइली, हाम्रो कृष्ण भान्जा हुनुहुन्छ, त्यसै गरी अर्जुन रसाइली सबैलाई त्यहाँ मैले एउटा भेट र एउटा परिचय गर्ने माहौल मिलाएँ। उहाँहरू पनि बागलुङको हुनुहुन्छ र एउटा म पनि बागलुङकै भनेर एउटा परिचय गर्दाखेरि उहाँले अलिकति एउटा आफ्नो जिल्लावासी आफ्नो क्षेत्रको भनेर पनि अलि बढी माया देखाउनु भयो। त्यसरी प्रिज्ममा गइसकेपछि फेरि म हुँदै प्रिज्म, त्यसपछि म मामाको छोराहरू हुनुहुन्छ यहाँ, उहाँहरूसँग बस्थेँ। त्यो दाईहरूसँग छुटेपछि मामाको छोराहरूसँग बस्थेँ। अनि मामाको छोराहरूले केशव दाईले, मामाको छोरा केशव दाईले मलाई अहिले चर्चित गायक, सङ्गीतकार, शब्द रचनाकार, मेरो आफ्नो एउटा नाताको हिसाबले पनि नजिकको हुनुहुन्छ, कस्तो पन्तसँग भेट गराइदिनु भयो। उहाँ नजिकै हुनुहुन्थ्यो र उहाँसँग एउटा मैले पहिलो एउटा एल्बम निकाल्नको लागि सरसल्लाह, के कति खर्च लाग्छ, कसो हुन्छ, म एउटा गीत सङ्गीतको लागि मैले गीतहरू रचना गरेर लेखेर म आएको छु भनेर मैले डायरी पनि लिएर गएँ। जुन डायरी लिएर गइसकेपछि मैले गीतहरू हेर्नुभयो, त्यहाँ मैले लेखेका गीतहरू उहाँले मन पराउनु भएन र उहाँले मन नपराएर आफूले अब यो गीत गर्नुपर्छ भनेर एउटा यो मायाको घेरो एक जुनीको होइन नि मायाले सानो तिम्रो मेरो भन्ने मसँग थियो छ, यो गीत गरौँ भनेर उहाँले त्यो भन्नुभयो। अनि त्यसपछि ती गीत निकाल्ने रेकर्ड गर्ने एउटा कुरा सरसल्लाह भइसक्यो। भाका उहाँले आफै बनाउनु भयो। ए साइड र बी साइड भन्ने चलन थियो, अहिले त्यस्तो लगभग त्यो बेलादेखि हटिसकेको। त्यो बेलामा ए साइड र बी साइड गीत गर्ने भन्ने एउटा चलन थियो। कभरमा तपाईँको अडियो एउटा केसारी चक्काको कभर बनाएर त्यसैमा ए साइड गीत खुमन अधिकारी र विष्णु माझीले आवाज गर्ने, त्यसपछि बी साइडमा मैले र देवी घरती दिदीज्यूले गर्ने आवाज भर्ने भन्ने कुरा सरसल्लाह भयो। त्यसपछि भाका बनाएर मैले एउटा पैसाको जोडजाम गरेँ। मलाई एउटा आफ्नो एउटा साङ्गीतिक नसा, एउटा सङ्गीततिरको एउटा झुकाव, सङ्गीतको माया एउटा मलाई छोइसकेको थियो। म गाउँले परिवेशको मान्छे, एउटा कला संस्कृतिलाई आफ्नो गाउँघरकोमा घुन्किने घन्किने भाकाहरूलाई एउटा अगाडि लिएर आएर म पनि जस्तै त्यो बेलामा राजु परियार, खुमन अधिकारी, रामजी खाँड, कुलेन्द्र विश्वकर्मा जो किसिमले एउटा अगाडि बढ्नु भएको थियो, मलाई पनि त्यही बन्ने चाहना, विमल राज छेत्री, विष्णु खत्री उहाँहरू जस्तै बन्ने चाहना, एउटा सबैले फलानाले गीत गाएको भन्दा मेरो पनि नाम लिउन् होइन, म एउटा त्यो म पनि एउटा म तेजेन्द्र रेग्मी भनेर चिनिन चाहन्छु भन्ने किसिमले एउटा चाहना थियो। त्यसपछि अनि एल्बम गीत गर्ने कुरा भयो। ए मायाको घेरो एक जुनीको होइन नि मायालु साइनो तिम्रो मेरो भन्ने गीत, जुन एउटा मलाई सुरुवातको एउटा गीत साङ्गीतिक हिसाबमा एउटा औपचारिक तरिकाबाट म गीत सङ्गीतको साङ्गीतिक एउटा फिल्डमा म प्रवेश गर्ने एउटा पहिलो एल्बम यो मायाको घेरो एक जुनीको होइन नि मायालु साइनो तिम्रो मेरो भन्ने। त्यसमा पनि मलाई थोरै पीडा, त्यसमा मैले जुन भोग्नुपर्ने पीडा त्यसमा पनि मैले थोरै भोगेको छु। पहिलो एल्बम भनेर एउटा गीत गाउनको लागि मैले आफै सम्पूर्ण रकमहरू खर्च गर्ने भइसकेपछि मैले यो मायाको घेरो गीत खुमन अधिकारी दाजु र विष्णु दिदीले गाउने भनेर भन्दा खुमन दाई त्यो बेला गाउने एउटा अवस्था जुटेन, जुटाउन सकिएन, कार्यक्रमको व्यस्तताले गर्दा उहाँ उपस्थित हुन सक्नु भएन। त्यसपछि मैले गाउने भनेर एउटा भित्र स्टुडियोभित्र गएर बाहिर मैले गीत गाउन नपाइकन बेसुरा भयो भनेर बाहिर निकाल्नु भयो। त्यो बेलामा त्यो एउटा निकालिएको अवस्था पीडा सम्झँदाखेरि र आजको सम्झँदाखेरि मनमा एउटा अलिकति कालो भएर आउँछ, एउटा अलिकति निराश लाग्छ। एउटा आज यो अवस्था यो स्थानमा आउनु थियो, मैले हिजोको दिन एउटा एल्बम मात्रै निकालेर साङ्गीतिक क्षेत्रबाट बाई गर्छु भन्ने, बिदा गर्छु भन्ने मलाई थिएन। आजको दिनसम्म म भोलि पनि यसरी रहौँला, भोलि पनि यसरी रहौँला र भोलिको दिनहरूमा पनि गीत सङ्गीतको विषयमा यसरी बोल्न मैले गर्नेछु, आफूले एउटा लागेका इच्छाहरू पुरा गर्नेछु भन्ने मेरो मनमा त्यो सुरुबाटै थियो। र उहाँहरूले गरेको जुन व्यवहार मलाई एउटा स्टुडियोभित्र गएर त्यो ट्र्याकसँग पहिलोपटक मैले हे भन्नुपर्ने थियो। मैले हे त मैले पहिलोपटक त मैले गरिसकेको थिएँ पहिल्यै पोखरा मैले रेकर्ड गरेको गीतमा, तर पनि मलाई एउटा काठमाडौँमा अलिकति यो यहाँको स्टुडियोमा, ठुलो स्टुडियोमा एउटा ट्र्याकसँग गीत गाउँदा कस्तो हुन्छ त भन्ने अनुभव लिनको लागि मैले हे भन्न नपाउँदै सुर लागेन भाइ, तिम्रो बेसुरा भयो भनेर मलाई कस्तो दादाले बाहिर निकाल्नु भयो। त्यसपछि उहाँले म गाउँछु गीत भनेर कस्तो दादाले गाउनुभयो, ठिकै छ, उहाँ पनि गाएको, गाउँदा राम्रो हुन्छ भनेर मैले उहाँलाई ओके भने। ए साइड कस्तो दादाले र विष्णुजीले गाउनु भएको छ र बी साइड मैले र देवीदीले गाएको छौँ। यस साइडमा कस्तो पन्तको लय मेरो शब्द छ, र कस्तो पन्त र विष्णु माझीको आवाज छ। बिसाइडमा मेरो लय शब्द मैले र देवी दिदीले गाएको छौँ, घरती दिदीले गीत गाएका छौँ। र यस्तै यस्तै हुँदै हुँदै क्रममा एउटा गीत गाउने क्रममा काठमाडौँमा बच्नको लागि सधैँ आफन्तीको घरमा बसेर त पक्कै पनि हुँदैन। आफन्ती अब त्यही पनि दादाहरूले उहाँ पढ्दै हुनुहुन्थ्यो, म गीत गाउने मान्छे, म गुनगुनाउने मान्छे, गीत लेख्ने मान्छे, म अलिकति चञ्चल स्वभावको पनि थिएँ। गाउँबाट आएको मान्छे, बजारमा बसेको मान्छे आत्तिने, अब त्यही किसिमको अलिकति उहाँलाई डिस्टर्ब हुन्थ्यो होला। उहाँहरूले भन्न नसके पनि व्यवहारले देखा गरे पनि मलाई त्यस्तो मनमा एउटा किसिमको उत्पन्न त्यो भयो कि मलाई एउटा फिलिङ्स उत्पन्न भयो कि उहाँ पक्कै पनि मदेखि बोरिङ हुनुहुन्छ होला भन्ने मलाई एकदम लाग्यो। त्यसपछि म अब काठमाडौँमा बच्नको लागि, काठमाडौँमा टिक्नको लागि के गर्ने त भन्दा सजिलो उपाय दोहोरी साँझमा जब गर्ने, दोहोरी साँझबाट बरु केही समय एउटा आफ्नो आर्थिक गुजारा म चलाउँछु भन्ने किसिमले मैले मनमा कल्पना गरेँ। त्यसपछि कस्तो पन्त दाइले नै हाम्रो धर्म पोखरेल दाजुलाई गौशालाको लालदरबार दोहोरीमा उहाँले सिफारिस गर्नुभयो र त्यो दिन मलाई याद छ, यहाँबाट लालदरबार दोहोरीमा जाँदाखेरि हामी दोहोरीमा जाने बेलासम्म हामीले बाटोमा खाजा खाँदै खाजा खायौँ, एक ठाउँमा खाजा खायौँ। खाजा खाना भनेर 3 बजे बसेको, एकैचोटि हामी 9 बजे उठेछौँ। हामी 3 बजेबाट 9 बजेसम्म खाजा खाने, विभिन्न किसिमको रमाइलो गर्दै गर्दै जाँदाखेरि जुन मेरो उद्देश्य भनेको काममा थियो, त्यहाँ दोहोरी साँझ कस्तो हुन्छ गएर गीत गाउन, मलाई मनमा के थियो, म गीत गाउँछु, म सरर गीत गाउन सक्छु, दोहोरी गीत गाउन सक्छु भन्ने मनमा त थियो। त्यही पनि अब कस्तो हो, नयाँ ठाउँ के हो, कसो हो, कसरी गाउने हो, कसरी एउटा सिस्टम तरिकाले गाउने होला, एउटा ट्र्याकमा गाउने, स्टेजमा चढेर ड्रेस लाएर गाउने कसरी होला भन्ने एउटा मनमा एउटा एक किसिमको कौतूहलता थियो, देख्न मन थियो, जान्न मन थियो। र हामी 9 बजे लालदरबारमा जाँदाखेरि मेरो अत्यन्तै मिल्ने साथी ऊ बेला त्यहाँ पहिलोपटक भेट्नुभयो जो सुरेश अधिकारी, जोसँग मैले गरेको कार्य एउटा सफल पनि भएको छ। सुरेश अधिकारीसँग भेट भएर त्यो दिन म आएँ, त्यो दिन उहाँसँग परिचय मात्रै भयो। त्यसपछि त्यहीँ बसेर हामीले हल्का खाजा खायौँ त्यहाँ पनि। त्यसपछि फेरि म रुममा आएँ। त्यो दिन धर्म पोखरेल दाईको घरमै गएर सुतेको छु, मलाई अझै पनि याद छ। दोहोरी साँझमा पहिलोपटक गएको, अलिकति कता कता रमाइलो, कता कता नरमाइलो, एउटा जागिर खानु छ होइन। जागिर खाँदाखेरि अब दोहोरीको साहुहरूले अब बोल्ने शब्दहरू, अब हामी नयाँलाई हेपिने शब्दहरू, म भर्खर फेरि अब यहीँ बजारमा कहिले टाढो बाटो पनि थिइनँ, गाउँबाट आएको मान्छे, गाउँले परिवेशको, सबैले अब त्यहाँ एउटा वेटरदेखि लिएर सम्पूर्ण त्यहाँ स्टेजमा मेन तपाईँको मेन जुन एउटा जिम्मेवारी व्यक्तित्व, सम्पूर्ण तहको व्यक्तित्वहरूले एउटा हेप्ने, अब कसैले माया मान्नुहुन्थ्यो, कसैले हेप्नुहुन्थ्यो, कसैले नयाँ यस्तो रहेछ भन्नुहुन्थ्यो। गीत गाउँदा माइक्रोफोन सामानदेखि लिएर हरेक कुराहरूबाट एउटा हेप्ने प्रवृत्ति जहाँ पनि छ, त्यहाँ पनि म त्यो दिन परेको छु। मलाई तर पनि सुरेश अधिकारीले सुरेश अधिकारीको जुन किसिमको मलाई साथ त्यही दिनदेखि मलाई जुन दिन मलाई लिएर एउटा साङ्गीतिक यात्रामा दोहोरी साँझमा लिएर जानुभएको थियो, उहाँले त्यो दिन पनि मलाई एउटा यस्तो यति रमाइलो, यति मजाको बिर्सन नहुने किसिमको एउटा साथ दिनुभएको छ। मसँग त्यो भन्दाखेरि साथमा त्यस्तै 50-60 रुपियाँ पैसा थियो र 50-60 पैसा हुँदाखेरि दोहोरी साँझमा गीत गाएर टिप्स हुन्छ भन्ने मलाई थाहै थिएन। अब त उही गीत गाउने आउने होला, अब त सेलर सेलर दिन्छ होला भन्ने मलाई एउटा लागिरहेको थियो। अनि त्यो बेलामा गीत गाइयो, 11:30 भयो, 11:30 बजे त्यो स्टेज बन्द भयो। स्टेज बन्द भइसकेपछि त्यो टिप्स बाँड्ने चलन हुँदो रहेछ, पैसा ल्याउँदै थुपार्दै, पैसा ल्याउँदै थुपार्दै, रक्सी खाने मान्छेले ल्याउँदै गीत अफर गर्ने, पैसा गर्दाखेरि हाम्रो त्यो दिन हामी 13जना स्टाफ थियौँ। 13जना स्टाफलाई 300-300को दरले टिप्स परेको थियो। र मलाई लाग्छ कि मैले पाउँछु भन्ने सोचिरहेको थिइनँ। सुरेश अधिकारीले मलाई ल्याएर गाडीमा आएर बस्ने बेलामा म गाडीमा आएर बसिरहेको थिएँ, गाडीले छोडिदिन्थ्यो त्यो बेलामा, माइक्रो थियो, नाइट माइक्रो। सुरेश अधिकारीले मलाई 300 रुपियाँ ल्याएर मेरो जकेटको खल्तीमा हालिदिँदाखेरि मलाई त्यो दिनको मेरो पहिलो कमाइ, यति आनन्द, यति खुसी भएँ म, सायद त्यो क्षण मैले बिर्सन पनि सक्दिनँ। त्यसै हुँदै हुँदै त्यहाँ पनि एक महिना मैले जब गरेँ। एक महिना जब गरेपछि सुरेश अधिकारीसँग एउटा गीत गर्ने एउटा बाई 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 माया तिमी जाऊ लेट होला, अब हाम्रो स्वर्गमा भेट होला, तयार भइछौ पराइकी बन्नलाई, पाइन अब मेरी आऊ भन्नलाई मैले स्टेजमा त्यत्तिकै सोको लागि गाउँदाखेरि उहाँले मन परेर यो गीत म गर्छु भन्नुभयो। त्यसपछि उहाँले र मेरो त्यो जुन एउटा पहिलो सहकार्य त्यसैबाट सुरु भयो। हामीले गीत पनि रेकर्ड गऱ्यौँ। मेरो सिर्जनामा उहाँले गीत गाउनुभएको छ, विष्णु माझी र सुरेश अधिकारीले गाउनुभएको छ, अत्यन्तै सफल। अनि तपाईँहरूले सबैले मन पराइदिनुको गीत बाई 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 माया तिमी जाऊ लेटोला, अब हाम्रो स्वर्गमा भेटोला भन्ने उहाँ सूर्य अधिकारी विष्णु माझीको आवाजमा छ। र त्यसै गरी म हुँदै त्यसपछि एक दिनहरू बित्दै गए, महिना बित्दै गए, हुँदै हुँदै त्यसपछि दोस्रो एल्बम निकाल्ने क्रममा पहिलो एल्बम ठिक ठिकै भयो, खासै चलेन, एउटा सबै कुरो त्यहाँ के पुगेन, ठिकै खासै यो मायाको एरोलेट एउटा टेकाउने माध्यम मात्रै एउटा म तेजस रेग्मीको गीत पहिलो एल्बम हो भन्ने एउटा माध्यम बनाइदियो। त्यसपछि मलाई एउटा अब गीत गाउनुपर्छ, मलाई गाउनुपर्छ, गीत गाउँ गर्दै जाँदाखेरि घोकन्ते विद्या धाउन्ते खेती भन्छन्, एउटा धाउनुपर्छ, यो फिल्डमा धाउनुपर्छ, सङ्घर्ष गर्नुपर्छ भन्दै म कहिले कता कहिले कता एउटा बस्ने, अब बस्ने बासको टुङ्गो थिएन, कोठा खोजेको थिइनँ मैले, कोठा थिएन। अनि त्यसपछि दोहोरी साँझमा गएर आउँदा बेलुकी बस्ने कहाँ त, बास बस्ने कहाँ, 12 बजे कहाँ कसले ढोका खोलिदिन्छ, सबै कुरो व्यवस्था भएको ठाउँ हेर्नु पऱ्यो। कोही ठाउँमा गयो दुई तिनवटा च्यानल गेटहरू हुन्छ, कोही ठाउँमा के हुन्छ, कोठा पाउन साह्रै गाह्रो भयो यो एरियामा। अनि पहिला त 2-3 महिना त म मामाको छोराहरूसँगै बसेँ। त्यसपछि फेरि कहाँ बस्ने कता बस्ने भन्ने किसिम भएर एउटा रातिमा आउँदा असहज परिस्थिति भएर दोहोरी साँझ एक महिनापछि मैले 1-1.5 महिनापछि दोहोरी साँझ बन्द क्यान्सल गरेँ, दोहोरी गरिनँ मैले। अनि त्यसपछि एउटा कोठाको चाँजो पाँजो मिलाउँला, अनि त्यसपछि बल्ल दोहोरी जाउँला भन्ने एउटा लागेर अनि त्यहाँ दोहोरी साँझलाई त्यहीँ लालदरबार दोहोरी साँझलाई मैले स्थगित गरेँ। र पछि गीत रेकर्ड गर्ने क्रममा फेरि अहिले पनि मसँग मलाई असाध्यै साथ दिइराख्नु भएको छ आदरणीय दाई केशव सापकोटा दाई। उहाँ मेरो एउटा गीत सङ्गीतको भन्दा पनि एउटा आन्तरिक आत्मीयता, एउटा एकदम हामी सँगै बसेर सँगै हामी एउटा घरको परिवार जस्तो एउटा व्यक्ति हुनुहुन्छ उहाँ। सुझाव सल्लाह दिने किसिमले हरेक किसिमको सुझाव सल्लाह एउटा राम्रो किसिमले एउटा मलाई यसो गर्नुपर्छ उसो गर्नुपर्छ भनेर अहिले पनि साथ दिइरहनु भएको छ। उहाँ दाईसँग अचानक जनता मिट हाउस रातो पुलमा हाम्रो उहाँको र हाम्रो भेट भयो। त्यसपछि फेरि मेरो केही दुःख सुख दुःखका क्षणहरू उहाँसँग खेल्न पुगेँ। कहिले हामी त्यसपछि मलाई उहाँले भन्नुभयो म कोठा नपाएर भौतारिएको अवस्थामा भाइ यता आइए मसँग बस भनेर दाईसँग पनि मैले महिना दिन जति दाईसँग बसेर बिताएको छु। त्यो गुण पनि मैले कहिले पनि भुल्ने छैन। एउटा कुरा किन भन्दा साङ्गीतिक क्षेत्रको जुन दुःख र कष्टको बेलामा खाना दिएको बस्न दिएको भन्दा पनि एउटा एकछिनको खाना र बस्नको भन्दा पनि एउटा अन्तरात्मादेखि लिएर एउटा आफ्नो संसार यहीँ बसौँ भनेर एउटा भन्ने यो काठमाडौँमा एउटा बाउले खाएर छोराले हेर्ने ठाउँमा एउटा पराई व्यक्ति को को उहाँ स्याङ्जाको मान्छे, म बागलुङको मान्छे, त्यस्तो व्यक्तिले यति सहज तरिकाबाट बसौँसँगै भन्नु नै मेरो लागि एकदम ठुलो कुरा हो। एक महिना जस्तै बसेँ। त्यसपछि अनि म एउटा कोठा खोजिसकेपछि हामी यता म अनमनगर सरेँ। त्यसपछि अनि हाम्रो त्यहाँ बसाइसँगै रहेन र त्यो कोठा खोज्ने क्रममा पनि मलाई एउटा यस्तो किसिमको म यसरी फस्या छु कि म त्यो बेलाको पनि एउटा हाँसो पनि लाग्छ, दुःख पनि लाग्छ। एउटा साथी दोहोरीमा काम गर्ने साथी, नाम त मैले याद गरिनँ, एउटा साथीले म बिरामी छु, म इन्डिया कोठा छोड्न पर्यो, ल मेरो कोठा खाली छ, मेरो कोठामा बस तेजस। साथीले पैसा बुझ्यो, ऊ गयो, ऊ फरार भयो। त्यसपछि बेलुकी पख अब हामी त्यो केशव दाइ र म अब रुममा आज नयाँ रुममा दाइ उतै बसौँ भाइको रुममा जाऊँ भनेर यहाँबाट हामी रातो पुलदेखि गौशाला गइयो। गौशाला जाँदाखेरि हामी जुन रुममा ढोका चाबी लगाएर आएको थियौँ त्यो रुम त खुला छ, त्यहाँ त दुईजना बहिनीहरू बस्नु भएको रहेछ, दुईजना लेडिज देख्छौँ हामीले। अनि त्यहाँदेखि ला यो कोठा त हामीले लिएको हो, दिउँसो पैसा सैसा बुझाएर यो हाम्रो त्यो फलाना साथीसँग यस्तो यस्तो लिएको हो भन्दाखेरि होइन हामीले यो कोठा त हाम्रै छ नि दाइ, हामीसँगै बसेको, हामीसँग बसिया हो, हाम्रै छ भन्छ। अनि सामान उसको हो, कोठा हाम्रो यो दाइ भन्ने कुरो त्यो बहिनीहरूले गर्यो। अब हामीलाई त फरसाद भयो, घरबेटीले हामीलाई चिनिया छैन, हामीले त्यो के अरे घरबेटीसँग पनि ल यस्तो यस्तो बस्ने भने कोही कुरै भएन, एक्कासी कोठा पाइयो भने हामी झ्याप्प गइयो। अनि त्यसपछि हामीलाई एकदम राति 7-8 बजीतिर गएको थियौँ। अनि त्यहाँबाट हल्ला हुन्छ भने हामी भोलिपल्ट भोलि आउँछौँ भनेर त्यहाँबाट फेरि फर्केर आएर भोलिपल्ट हामीले त्यहाँबाट आफ्नो सामान लिएर आइयो। त्यस्तो किसिमको एउटा त्यो पनि एउटा रमाइलो क्षण अथवा दुःखको क्षण त्यो पनि एउटा भोगिरहेको छु। केशव दाई, म अनि त्यसपछि तिलक भट्टराई भाइ मिलेर एउटा ए मेरी नैना दुनियाँलाई मायाको खाँचो छ तिमीलाई छ कि छैन भन्ने गीत निकालेका छौँ सँगै हामीहरूले। हे हाम्रो माया मिलेर कसौँला नैना रेशम भएर बसौँला, ए मेरी नैना ए मेरी नैना दुनियाँलाई मायाको खाँचो छ तिमीलाई छ कि छैन भन्ने गीत हामीले निकालेका छौँ।
त्यसले बरु अलिकति एउटा तेजस रेग्मी एउटा बिना मारेको, मैले बिना मारेको शब्द पनि त्यहाँ राखेको छु, एउटा आफ्नो जन्मेको बागलुङ स्याङ्जालाई जोडेका छौँ। त्यसै गरेर तेजस रेग्मी भनेर थोरै एउटा प्लस त्यो गीतले गर्यो। एउटा क्रमिक रूपमा त्यसपछि 23 वर्ष बाई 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 हाम्रो सुरु ग्यारको गीत, अनि त्यहाँबाट घाँस राम्रो सुरु मैले जुन गीत गाएर सुनाएँ पहिला त्यो पुरुषोत्तम दाईको गीत हाम्रो त्यही वर्ष एउटा 67 सालमा मलाई एउटा तेजस रेग्मी भनेर एउटा दुई चारजना मान्छेहरूले चिन्ने माहौल एउटा सिर्जनाले एउटा गाएर नैना रेशम र पानी खोलीको भन्ने गीत गाएँ र बाई बाई माया र घाँसे राम्रो सुरु भन्ने गीतले एउटा तेजस रेग्मी भनेर अलिअलि मान्छेहरूले गाउँमा जाँदाखेरि फलानाले गीत निकाल्यो अरे, सिर्जना गर्छ अरे भन्ने एउटा माहौल बन्यो। त्यसपछि क्रमिक हुँदै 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 मलाई एउटा साङ्गीतिक यात्रामा अब सबै कुरो सबै गीतहरू त तपाईँले पनि सुन्नुभएको छ, कतिपय धेरै गीतहरू पछिल्लो समयमा तपाईँले सुन्दै पनि आउनु भएको छ। तिजको गीत निकाल्ने क्रममा मैले घुम पाकम घुम जो मेरो एउटा नाताको हिसाबले दिदी पनि हुनुहुन्छ उहाँ, मैले दिदी भनेर सम्मान गर्छु, सिलु भट्टराई र म मेरो आवाजमा ए नाच्नेले नाच माया गाउनेले गाऊ बजाउनेले बजाऊ घुम पाकुम घुम बे गर्ने कोही छौ छौ भने आऊ म त घरको कान्छो छोरो हुँ, म त घरको कान्छो छोरो हुँ। हे छैन के रे मातेको चढेको पिएन क्याम्पस पोखरा पढेको घुम पाकुम घुम। ए नाच्नेले नाच माया गाउनेले गाऊ बजाउनेले बजाऊ घुम पाकुम घुम बे गर्ने कोही छौ छौ भने आऊ म त घरको कान्छो छोरो हुँ भन्ने गीतबाट एउटा तेजस रेग्मी भनेर एउटा धेरै धेरै दिदीबहिनीहरूको एउटा मनमा, एउटा आमा हजुरआमाहरूको धेरै सम्पूर्ण एउटा श्रोता महानुभाव दर्शक महानुभावहरूको मनमा एउटा बस्नको लागि एउटा मेरो जीवनको अत्यन्तै हिट गीत घुम्पा। त्यसपछि त्यही वर्ष मैले ए चुच्चे चुच्चे रहेछौ हौली पक्कै बाहुनी नाकै हेर्दा थाहा हुने, हे अचेलका केटीहरूको आफ्नै हुन्छ पन, कता कता देखे जस्ती के नाम तिम्रो भन, नाकै हेर्दा थाहा हुने, चुच्चे चुच्चे रहेछौ हौली पक्कै बाहुनी नाकै हेर्दा थाहा हुने, चुच्चे चुच्चे रहेछौ हौली पक्कै बाहुनी नाकै हेर्दा थाहा हुने भन्ने गीत कला लम्साल दिदी र मैले गाएका छौँ। मैले आफ्नै सिर्जना गरेको गीत। यो गीतले पनि झन्डै युट्युबमा पनि धेरैले मन पराउनु भएको छ, असाध्यै माया गर्नुभएको थियो, यो गीतलाई पनि मन पराउनु भएको छ। त्यसै गरी गीत निकाल्दै निकाल्दै मकै खाउली मैसित नडराबै कोहीसित भन्ने रोइला गीत पनि त्यस्तै माया गर्नुभएको छ। रातो गाडीमा आइन् सर र भुपु मायाले सोधिन खबर बोल्नै सकिन रोइ धर भन्ने हे ओहो हो हो मैले हलो जोतै थिए बारीमा आइन सानो सिन्दुर सारीमा, ए रातो गाडीमा आइन सरर भुपु मायाले सोधिन खबर बोल्नै सकिन रोए धरर। जोतै थिए बारीमा आइन सानो सिन्दुर सारीमा, ए रातो गाडीमा आइन सरर भुपु मायाले सोधिन खबर बोल्नै सकिन रोए धरर। सागर रेग्मी भाइको यो गीत विष्णु माझीले मैले आवाज दिएका छौँ र धेरै अब मैले धेरै बोल्न पनि पर्दैन, कतिपय तेजस रेग्मीको विषयमा तपाईँले जान्नुभएको पनि छ, मैले तपाईँले जानेको कुरोलाई मैले बोल्न पनि आवश्यक छैन। अहिलेको अवस्थामा नवप्रवेशीहरूलाई एउटा के छ भन्दा अलिकति एउटा खुरपात गर्ने, एउटा खुरपाती गर्न सक्ने मात्रै एउटा टिक्ने अवस्था छ अहिले। कसैलाई एउटा यो फेसबुकको विभिन्न किसिममा फेसबुकबाट विभिन्न मान्छेलाई मुर्ग्याइने, फसाइने, विभिन्न किसिमको लोभ लालच देखाएर एउटा भिडियोमा होस् एउटा अडियोमा होस् स्वर अब जाति उत्कृष्ट स्वर नभएकोलाई पनि हो त यस्तो र उस्तो छ त भयङ्कर राम्रो स्वर भएको राजु बिराई जस्तो, रामजी खाँडा जस्तो, कुलेन्द्र विश्वकर्मा जस्तो स्वर भएको भन्यो भने फुर्क्याई ललाइ फकाई एउटा गीत सङ्गीतमा लगानी गर्न लगाउनेको एउटा जमात, एउटा गैरे कलाकारहरूको जमात एउटा असाध्यै छ अहिलेको अवस्थामा। र थुप्रै यो अवस्थामा मैले अब एउटा नव कलाकार जोसुकै भाइ बहिनी जो भए पनि म के भन्न चाहन्छु भने अलिकति बुझेर त्यसै लहै लहैमा अर्काले भनेको भन्थे र सुन्थेका कुरामा लहै लहैमा उही कौवाले कागले कान लह्यो भन्दा कागको पछाडि नदगुडेर आफ्नो कानलाई समातेर एउटा आफूमा ममा के वा खुबी छ, म गाउन सक्छु, म रचना गर्न सक्छु, मैले अभिनय गर्न सक्छु, या म प्रोड्युसर मात्रै गर्ने भन्ने किसिमले एउटा पहिले आफू एउटा छर्लङ्ग निर्णय गरेर अनि म यसमा दक्षता छु भन्ने एउटा बुझेर अर्काले भनेको कुरामा नलागेर प्रष्ट आफूले एउटा छर्लङ्ग एकपटक ऐना हेरेर गीत सङ्गीतमा प्रवेश गर्नुपर्छ। अहिले होइन भने गीत सङ्गीतमा अहिले आएर मुर्गिएर एउटै एल्बममा सम्पूर्ण एउटा धोको पुऱ्याएर एउटै एल्बममा चर्चित कलाकार बनेर एउटै एल्बममा राष्ट्रिय कलाकार बनेर अनि त्यसपछि गीत सङ्गीतको लागि कहिल्यै नफर्किने गरी जाने एउटा अवस्था छ। त्यो नहोस्, एउटा बुझेर छर्लङ्ग रूपमा म यसमा दक्षता चाहिँ म यसैमा गर्नुपर्छ भने बरु सङ्घर्ष गर्नु नपरोस्, बरु दुई छाक खानेमा एक छाक खानुहोस्। आज एक छाक खाइएर सङ्घर्ष गऱ्यो भने भोलि दुई छाक खान सजिलै दुई छाक खान एउटा वातावरण छ यो क्षेत्रमा। हामीले किन भन्दा म झन्डै 4-5 वर्ष भयो यो क्षेत्रमा यही एउटा पारिवारिक हिसाबबाट एउटा आर्थिक रूपमा मलाई एउटा सहयोग नगरे पनि एउटा आफूले अब आनन्दसँग आफ्नो एउटा गीत सङ्गीतकै मार्फतबाट एउटा घाँटी हल्लाएर एउटा आवाजलाई बोलेर कसरी हुन्छ, कसँग कसरी बोलेर हुन्छ, एउटा आफ्नो सिर्जनालाई एउटा कापीमा एउटा मसीले लेखेर हुन्छ, कसरी हुन्छ, एउटा आफ्नो एउटा पेट पाल्नको लागि आफ्नो एउटा जीवनको एउटा सङ्घर्षलाई एउटा आफ्नो जीवनको रहर पुरा गर्नको लागि म पनि एउटा सङ्घर्षरत एउटा योद्धा हुँ। त्यस्तै तपाईँ पनि एउटा बुझेर आउनुहोस्, म यसमा दक्षता म गर्न सक्छु, गर्छु म भनेर आउनुहोस्। ठुलो सपना नदेख्नुहोस्, मुरी फालेर मुठीले चाहिँ तपाईँको चित्त बुझाउनुपर्छ। यहाँ लगानी धेरै हुन्छ, लगानी उठ्ने माध्यम केही पनि छैन। तपाईँको सिआरबिटी पिआरबिटी सम्पूर्ण बन्द भएर अहिले तहस नहस छ। तपाईँको लुट्ने मान्छेले लुटिरहेछन्, लुटिने मान्छे लुटिरहेछन् र त्यही अवस्थामा तपाईँ लुटिने मान्छेको पनि फेला नपर्नुहोस्। एउटा राम्रोसँग एउटा राम्रो एउटा सुझाव सल्लाह दिने मान्छे, जसरी मलाई हिजो बिहान पशुपति शर्माले जुन किसिमको एउटा सहज कुराको एउटा मलाई सरल तरिकाबाट नभनिकन एउटा यसरी सङ्घर्ष गर्नुपर्छ न दुई चारवटा मलाई मन्त्रहरू मलाई दिनुभएको थियो। पुरुषोत्तम नेपालले तँमा यस्तो केही खुबी छ बाबु भनेर मलाई पुरुषोत्तम नेपाली रमेश विजीले भन्नुभएको थियो र आज मलाई त्यही तरिकाले त्यही कुरालाई मनन गर्दै एउटा त्यही दाईहरूले देखाएको दाईहरूले गरेकै क्रियाकलापमा आज छु। भोलि पनि म तपाईँहरू त्यसभन्दा बाहेक मैले गरिएका गीतहरूलाई, मेरा सिर्जनाहरूलाई, मेरो आवाजहरूलाई मैले पनि दुई चारवटा गीतहरूमा अभिनय गरेको छु। ती कुराहरूलाई तपाईँहरूले मन पराइदिनु भएको छ, युट्युबमा हेरेर भ्युवर्स बढाइदिनु भएको छ, अब सुनेर एफएममा रोजेर पहिलो नम्बरमा स्थानमा पुऱ्याइदिनु भएको छ, सम्पूर्ण फेसबुकमा स्टेटस लेखिदिनु भएको छ म लेखेका गीतहरूको। तपाईँहरू धेरै धेरै एउटा म तपाईँहरू एउटा भगवान् स्वरूप दर्शक श्रोताहरू, तपाईँहरूको म एकदम ऋणी छु। आगामी दिनहरूमा पनि जस्तै आज लाइक नेपालले आज एउटा मलाई एउटा आफ्नो वास्तविक जीवनमा मैले सबै भन्न त पाइनँ, त्यही पनि एउटा वास्तविक जीवनमा केही अर्का छोटकरीमा मैले सानोमा गरेका क्रियाकलापहरू, म कस्तो थिएँ, के थिएँ, अब कहाँ मैले कहाँ पढेँ, मेरो बाबा आमा मेरो के हो त, मेरो अवस्था के हो, मेरो औकात के हो, गीत सङ्गीतमा तेजा रेग्मीले गरेको के हो, यसले बोलेर एक थरी बोल्ने अर्को थरी गरिरहेको छ भन्ने एउटा एक किसिमको माल छर्लङ्ग देखाउनलाई मैले लाइक नेपाललाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आज मलाई एउटा आफ्नो मनमा लागेका कुराहरू र मेरो बागलुङ बिना मारेको एउटा गाउँले केटो आज एउटा काठमाडौँ आएर एउटा कलाकार बनेर आफ्नो एउटा सबै कुराहरू आफ्नै मुखबाट भन्न पाएँ। मैले सबै कुराहरू आफ्नै खुरु खुरु एकहोरो बोल्न पाइयो। यो र यसको लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु लाइक नेपाल डट कमलाई।
यसलाई हेरेर तपाईँ हामीले यसलाई हेरेर साथ दिनुहोस्। सम्पूर्ण म जस्तै सम्पूर्ण कलाकारको एउटा सम्पूर्ण कलाकारको विषयमा जान्नको लागि लाइक नेपाललाई सधैँ माया गर्नुहोस्, सधैँ साथ दिनुहोस्। यसमा हामी निरन्तर कलाकारहरू अपडेट हुन्छौँ, सम्पूर्ण क्षेत्रको कुराहरू यहाँ अपडेट हुन्छ। यसलाई सधैँ साथ दिनुहोस्, लाइक गर्नुहोस् र यसमा तपाईँ यदि साथी हुनुहुन्न भने साथी बन्नुहोस् र सेयर गरेर साथीहरूलाई ल यसलाई भनेर यसका साथीहरू सम्पूर्ण एउटा फेसबुक यो संसार फेसबुक सञ्जाल विभिन्न सञ्जालमा यसलाई व्यापक साथ दिएर एउटा कलाकारको हक र हितको लागि जुन लाइक नेपालले गरेको गुणलाई तपाईँ हामी सबैले एउटा उ गर्ने मौका दिनुहोस्। यति भन्दै लाइक नेपाललाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र सबैलाई म तेजस रेग्मीको तर्फबाट साङ्गीतिक न्यानो अभिवादन टक्राउन चाहन्छु। जय गीत, जय सङ्गीत।
समय अनुसारको गीतलाई गाउने र लेख्ने मौलिक संस्कृति भएको गीतलाई माया गर्ने उनको एउटा सोच पनि रहेको छ र भविष्यमा निरन्तर यसै गरी यो क्षेत्रमा लागिरहने उनले आफ्नो इच्छा पनि व्यक्त गरेका छन्। यसै गरी अर्कोचोटि फेरि हामी यस्तै कलाकारको जीवन सङ्घर्षको कुराकानी गर्न तपाईँहरू सामु उपस्थित हुने नै छौँ। त्यतिखेरसम्म हेर्दै गर्नुहोला likenepal.com। likenepal.com, leading the Nepalese entertainment.